परमात्मने नमः। ओम परमात्मने नमः। श्रीमद् भागवत गीता अष्टम अध्याय प्रारम्भ। ज्ञान विज्ञान बताई बसानो भयो श्री कृष्णजीले जसै, हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। कुन त्यो ब्रह्म त कर्म हो कौन त्यो अध्यात्म त्यो कौन हो, भन्छन् त्यो अधिदैव कौन अधिभूत कसलाई भन्छन् प्रभु। कुन हो त्यो अधियज्ञ टिप्छ कसरी त्यो देहमा हे हरि, मन जित्ने जननाथलाई कसरी सम्झन्छन् मर्ने घरी। प्रश्न त्यसरी त कति अर्जुनजीको सुन्नु भए थियो जसै, लाग्नु भो भगवान भन्न यी कुरा गम्भीर स्वरैले तसै। जो नसुन्न जही तही रहे पनि सोही परब्रह्म हो, अध्यात्मै कैले स्वभाव छ जाउन जीव नाम त्यसकै रह्यो। जसले गर्दछ सृष्टि वृद्धि बहुतै प्राणीहरूको यहाँ, सोही कर्म गरिन्छ गर्नु जति हो यज्ञादि कार्यैमा। जसको नाश जतै कहिन्छ अधिभूत देहादि सब छन् हिजो, त्यो जानी अधिदैव हुन्छ जसले सबलाई चैतन्य यो। सम्झाएर हिताहितै सब कुरा जो मै छु घट घट महा, त्यो मै हुँ अधियज्ञ नाम गर्ने हे पाण्डु पुत्र। जसले छोड्दछ देह अन्त्य समय मेरो यहाँ ध्यान गरी, मोक्षै त्यो भइजान्छ निश्चय पनि सब ज्ञान मेरै धरी। सम्झी जुन जुन रूप त्याग्दछ शरीर त्यो हुन्छ त्यही त्यही यहाँ, जस्तो लिन्छ सदा विचार उही सके सम्झन्छ मर्दामा। तस्मात् मलाई सम्झ गर यो युद्धै समेत यो घरी, पुग्ने छौ तिमी निश्चय पनि ममा मन बुद्धि अर्पण गरी। अभ्यासले गरी योग युक्त हुन गई अन्यत्र चितै नदी, योगी पुग्छ परम प्रकाश पुरुषमा हे पार्थ ध्यान राखिले। सर्वज्ञ र अगम पुरातन पुरुष सूर्य समान तेज हुने, अज्ञान रूपी अन्धकारहरूले कहिले नढाकिलिने, धारण शासन पालना गरिलिने सम्पूर्णको जौन हुन्। मान्छन् जसकन सूक्ष्म निर्मल हुँदा तिनलाई सम्झेर जुन, मर्ने काल जब हुन्छ योग बलले मनलाई निश्चल गरी, दिव्य ती प्रभु हुन्छ हुन्ती प्रभुकै खुब भक्ति मनमा धरी। आँखी भौबितमा अटल तरहले प्राणलाई राखेर त्यो प्राप्तै गर्छ परम पुरुष कन यहाँ त्याग गर्दी देह यो। जसलाई वेद जान्ने जनहरू सबले नाश रहितका कहन्छन्, जस मार्गै मिल्नलाई भनिकन कति जन ब्रह्मचार्य रहन्छन्। योगी मिल्छ जसमा विषय सुख विषय प्रेम नराखेर कहिले, संक्षेपले भन्छु तिनको मन जसरी यहाँ मिल्छ त्यही बात अहिले। द्वार बन्दै इन्द्रियका गरी हृदयमा मन टिकाएर जनले, तालुमा प्राण राखी अचल भइरहोस् योगका साथ जतनले। ओम यो ब्रह्माक्षरैको जप गरी मुखले सम्झी ब्रह्मै मलाई। छोड्ला जो देह आफ्नो उही जन सहजै पाउला मोक्षलाई। जो सम्झन्छ मलाई भिन्न नबुझी नित्य बराबर यहाँ, त्यस योगीकन हे सखे म छु सुलभ त्यो नित्य भई योग महा। उत्तम सिद्ध भई सदेह मिलने जो छन् महात्माहरू, दुःखैको घर सब दिनै नरहने देहै लिँदैनन् अरू। संसारका सब लोकमा गइसके पर्ला यही फर्कनु, महिमा प्राप्त हुनेछ जौन उसले पर्दैन जन्मै लिनु। चार युग 1000 दिन र उही रात ब्रह्माजीको जौन हो, जसले जान्दछ त्यो अनित्य उही हो जाने अहोरात्र यो। त्यो दिनसम्म अदृश्यको प्रकृतिले दृश्य जगत यो भई, त्यो रातभर ती अदृश्यको प्रकृतिमै हुन्छन् विलीन सब गई। हे अर्जुन, यी सबै चराचरहरू बार बार यसै रीत गरी दिन दिन सृष्टि र रात्रि रात्रि तक लीन हुन्छन् बसैमा परे। देखिन्नन् ती अदृश्यदेखि पर भई फेर्छन् सनातन अरू, तिनको नाश हुँदैन नाश यदि हुन् सारा चराचरहरू। उत्तम सब गतिमा अदृश्य अविनाश जसलाई सब भन्दछन्, मेरो उत्तम धाम हो उही जहाँ पहुँचेर फर्कन्न झन्। जसको भित्र सखे चराचर यी छन् व्यापक छ जो सब महा, मिल्छन् भिन्न नमानी भक्ति गर्दा उत्तम पुरुष ती यहाँ। योगी मोक्ष हुनै छ जुन घरी मरे जन्मन्छ जहिले मरी। हे अर्जुन सुन भन्छु मार्ग ती दुवै कालरूपीको यो घरी। शुक्लै पक्ष र उत्तरायण 6 मास दिन अग्नि ज्वाला पनि, देवता रूपी जहाँ यी छन् बुझ उही हो देव यहाँ नै भनी। हिँड्छन् मार्ग धरी लिएर यही सब जुन ब्रह्म ज्ञानी यहाँ, ब्रह्मैमा गई मिल्दछन् मरण भई क्रमले ती आखिर महा। किरणै पक्ष र दक्षिणायन 6 मास फेर धुमा रातै पनि, देवता रूपी जहाँ यी छन् बुझ उही हो पितृयानै पनि। यही हो मार्ग सकाम कर्म गर्ने योगीहरूको यहाँ, चन्द्रै ज्योति मिलेर स्वर्ग तक गई झर्छन् ती पृथ्वीमा। शुक्लै कृष्ण यी मार्ग हुन् जगतका प्राचीन कै मत महा, शुक्लै मोक्ष दिने र जन्म दिनको हो कृष्ण मार्ग यहाँ। योगी भई दुई मार्ग जान्दछ यी जो त्यो हुन्न मोहैरति, तस्मात् योग गरी लिने हौ सदा हे द्रौपदीका पति। अध्यात्मैहरूको बयान गरी लिए अहिले यहाँ बात जुन, त्यो सब बात यथार्थले बुझिलिने योगीहरू जाउन हुन्। वेदाभ्यास र यज्ञ दान तपको सपुण्य फल नाघिति, गर्छन् प्राप्त अवश्य आदि छ जाउन त्यो धाम उत्तम अति।
परमात्मने नमः। ओम परमात्मने नमः। इति श्री श्रीमद्भागवत गीता अष्टम अध्याय समाप्त। ओम परमात्मने नमः।